अहिले नेपालमा एमसिसी विषय एकदमै चर्किरहेको छ। एमसिसी विषयप्रति धेरैको छुट्टा छुट्टै धारणाहरू छन्। एमसिसी अहिले धेरैको चासोको विषय बनेको छ। आखिर एमसिसी के हो र यसका नेपाललाई फाइदा र बेफाइदा के के छन् त? अमेरिकामा सेप्टेम्बर 11मा भएको आतङ्ककारी हमलापछि युएस गभर्मेन्टले युद्धको मेन रिजन पोभर्टी र अन्डर डेभलपमेन्ट हो भन्ने निष्कर्ष निकाल्यो। त्यसपछि 2004मा तत्कालीन युएस प्रेसिडेन्ट जर्ज बुसको कार्यकालमा कङ्ग्रेसले एमसिसी अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसनको स्थापना गरेको थियो। एमसिसी स्थापना गर्नुको मुख्य कारण गरिबी हटाउनु र आर्थिक वृद्धि गराउनु थियो। एमसिसी युएस गभर्मेन्टको इन्डिपेन्डेन्ट फरेन असिस्टेन्स एजेन्सी हो। एमसिसीले विश्वको गरिब देशहरूको जो सुशासन र विकास प्रतिबद्ध छन्, उनीहरूसँग मात्र काम गर्छ। कुनै पनि देशलाई सेलेक्ट गर्नु अघि एमसिसीका 20वटा इन्डिकेटरहरू हुन्छन्। 20 मध्ये 16वटा पोलिसी इन्डिकेटर मिलेपछि एमसिसीको लागि नेपाल साउथ एसियाकै पहिलो योग्य देश भएको थियो। एमसिसी कम्प्याक्टमा युएसएले दिने पैसा पुरै अनुदान हो। यो पैसा युएसएलाई फिर्ता गर्नु पर्दैन। युएस गभर्मेन्टले नेपाललाई 500 मिलियन युएस डलर अनुदान दिने र नेपालले 130 मिलियन युएस डलर मिसाएर एनर्जी र रोड सेक्टरमा खर्च गर्ने अग्रिमेन्ट गरिएको थियो। 500 मिलियन युएस डलर नेपालले अहिलेसम्म पाएको सबैभन्दा ठुलो अनुदान हो, तर यो पैसा नेपालको बजेटको जम्मा 3% मात्र हो। एमसिसी टोटल 630 मिलियन युएस डलरको प्रोजेक्ट हो। 630 मिलियन युएस डलरमध्ये 500 मिलियन युएस डलर एनर्जी सेक्टरमा र बाँकी 130 मिलियन युएस डलर ट्रान्सपोर्ट सेक्टरमा खर्च गर्ने भनिएको छ। एमसिसीको एनर्जी सेक्टरको प्रोजेक्टमा 300 किलोमिटरको 400 केभी ट्रान्समिसन लाइन लप्सीफेदीदेखि गल्छी, दमौली, सुनवल कोरिडोरसहित तीनवटा सब स्टेसनहरू बनाउने भनिएको छ। यो ट्रान्समिसन लाइनले इन्डियासँग इलेक्ट्रिसिटी ट्रेड गर्ने भनिएको छ। ट्रान्सपोर्ट सेक्टरमा लगाउने भनिएको 130 मिलियन युएस डलरले चाहिँ 300 किलोमिटर जति थुप्रै हाइवेहरू मेची, कोशी, सगरमाथा, त्रिभुवन राजपथ र महेन्द्र हाइवे मेन्टेनेन्समा खर्च गरिनेछ। यो प्रोजेक्ट 5 वर्षभित्र अनिवार्य रूपमा सकाउनु पर्नेछ। सेप्टेम्बर 14, 2017मा तत्कालीन फाइनेन्स मिनिस्टर ज्ञानेन्द्र बहादुर कार्कीले शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा वासिङटनमा अग्रिमेन्ट साइन गरेका थिए। डेभिड जे ऱ्यान्ज एक्टिङ डेप्युटी असिस्टेन्ट सेक्रेटरी थिए। मे 14, 2019मा नेपाल भिजिटमा आउँदा डेभिडले एमसिसी आइपिएसको क्रुसियल पार्ट हो भनेपछि विवाद झन् चर्किएको थियो। डेभिड जे ऱ्यान्जले एमसिसीलाई आइपिएसको पार्ट भनेपछि धेरैले एमसिसीको झन् विरोध गर्न थाले। आइपिएसमा मिलिटरी कम्पोनेन्ट भएको कारण यही आधारमा धेरै मान्छेहरूले युएस आर्मी नेपाल आउँछ भनेका हुन्। यदि एमसिसी आइपिएसको पार्ट हो भने नेपाललाई यो खतरनाक विषय हुन सक्छ। एमसिसीको अग्रिमेन्टमा भने आइपिएसको बारेमा केही पनि लेखिएको छैन। तत्कालीन फरेन मिनिस्टर प्रदीप ग्यावलीले एमसिसी आइपिएसको पार्ट नभएको भनेर भनेका थिए। त्यसपछि त्यति बेलाको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीभित्र दुई धार बनेको थियो। केपी ओली एमसिसीको पक्षमा देखिन्छन् र उनले आफू प्रधानमन्त्री हुँदा नै एमसिसीलाई संसदबाट पास गराउने भनेर भनेका थिए। तत्कालीन फाइनेन्स मिनिस्टर युवराज खतिवडाले एमसिसी अनुमोदन गर्नको लागि संसदमा पेश गरेका थिए, तर तत्कालीन सभामुख कृष्णबहादुर महराले एमसिसीलाई संसदमा पेश नै गरेनन्। महरालाई रेप केस लागेर राजीनामा दिएपछि अग्नि सापकोटा सभामुख भएका थिए। उनले पनि अहिलेसम्म एमसिसीलाई संसदमा पेश गरेका नै छैनन्। एमसिसी अग्रिमेन्टको कुनै कुनै पोइन्टहरू आपत्तिजनक भएकोले यो विवादको विषय बनेको छ। आर्टिकल 3 सेक्सन 3.2मा एमसिसीमा अमेरिकासँग इन्टेलेक्चुअल प्रपर्टीको फुल राइट भएको भनेर अग्रिमेन्टमा राखिएको छ र अग्रिमेन्टमा लेखिएअनुसार इन्टेलेक्चुअल प्रपर्टीमा पर्ने आर्किटेक्चरल डिजाइन्स, ब्लुप्रिन्ट जस्ता कुराहरू अमेरिकाले नेपाललाई रोयल्टी नै नतिरी प्रड्युस, पब्लिस र युज गर्न पाउने भनेर भनिएको छ। यो कुरामा त्यति शङ्का मान्न पर्ने जस्तो केही देखिँदैन। युएसएले ग्रान्ट दिएको पैसाबाट बनाएको कुरा क्लेम गर्नु ठुलो विवादित कुरा नमानिएला, तर अग्रिमेन्टमा इन्टेलेक्चुअल प्रपर्टीमा स्पेसिफिक के के पर्छ र कति कुरा हुनुपर्छ भनेर भनिएको छैन। दुवै नेपाल र अमेरिकाले चाहेको बेलामा बिना कारण 30 दिन अघि नोटिस दिएर एमसिसीलाई टर्मिनेट गर्न सक्ने भनेर अग्रिमेन्टमा लेखिएको छ। धेरैजनाले नेपालले चाहेको बेलामा एमसिसी टर्मिनेट गर्न नमिल्ने कुरा गरे पनि एमसिसीको अग्रिमेन्टमा चाहिँ नेपालले चाहेको बेलामा टर्मिनेट गर्न सक्ने भनेर अग्रिमेन्टमा लेखिएको छ। एमसिसीमा भएका कुनै पनि कुरालाई भायोलेट गरेमा युएसएले सबै पैसा फिर्ता लान मिल्ने भनेर पनि लेखिएको छ।
आर्टिकल 6 को सेक्सन 6.4 मा यो कम्प्याक्ट इन्टरनेसनल अग्रिमेन्ट भएको र यसलाई इन्टरनेसनल लको प्रिन्सिपल्सहरू लागू हुने भनिएको छ। यदि पछि युएसएसँग केही कुरा बाजिएमा नेपाललाई युएसएको अगेन्स्टमा जान एकदमै गाह्रो हुन सक्छ। आर्टिकल 6 को सेक्सन 6.8 मा एमसिसीको प्रोजेक्टमा वा इम्प्लोइको कारणले केही लस, ड्यामेज, इन्जुरी वा डेथ भएमा एमसिसीको अफिसियल्स वा इम्प्लोइलाई कुनै कानुन नलाग्ने भनिएको छ। यो पोइन्टमा पनि केही कुरा सोच्नुपर्ने जस्तो देखिन्छ। यदि भोलिका दिनहरूमा एमसिसीको प्रोजेक्टले गर्दा देशमा कुनै ठुलो नोक्सानी अथवा हानि भएमा एमसिसीले यसको कुनै पनि जिम्मेवारी नलिने र कानुन पनि नलाग्ने भनेर यसमा प्रष्ट भनिएको छ। यो कुरालाई पनि सच्याउन पर्ने जस्तो देखिन्छ। आर्टिकल 7 को सेक्सन 7.1 मा लेखिए अनुसार एमसिसी पास भएपछि नेपालको कानुनभन्दा माथि यो कम्प्याक्ट हुने भनेर लेखिएको छ। सबैभन्दा आपत्तिजनक कुरा यही नै हो, किनकि यो पोइन्टले राष्ट्रिय स्वाभिमानमा नै आँच पुर्याउने प्रष्ट देखिन्छ। नेपाल जस्तो इन्डिपेन्डेन्ट र सोभरेन देशमा युएसएको एउटा कम्प्याक्टलाई संविधानभन्दा माथि राख्नु कुनै पनि हिसाबमा सही छैन। एमसिसीका यी बुँदाहरू एकदमै कन्ट्रोभर्सियल छन् र अहिले नेपालमा यी नै बुँदाहरूलाई नसच्याई एमसिसी साइन गरिनु हुँदैन। एमसिए नेपालको अनुसार अहिलेसम्म 5.3 बिलियन रुपिज अर्थात् 5.3 अर्ब नेपाली रुपियाँ नेपाल गभर्मेन्ट र युएसले एमसिसी प्रोजेक्टमा खर्च गरिसकेको छ। फिस्कल इयर 21-22 को बजेटमा एमसिए नेपालको लागि 9.1 बिलियन नेपाली रुपिज छुट्याइएको छ। एमसिसी नेपालको लागि इकोनोमिकल्ली हेर्ने हो भने फाइदाजनक देखिन्छ, तर यो कम्प्याक्टमा भएका धेरै बुँदाहरू आपत्तिजनक भएकोले यी बुँदाहरू सच्याइएको खण्डमा मात्र नेपालले एमसिसी पास गर्नु नेपाललाई फाइदाजनक हुन्छ। यदि एमसिसीका यी बुँदाहरू नसच्याई पास गरियो भने भविष्यमा नेपालले ठुलो मूल्य चुकाउनु पर्नेछ। एपी1 टिभीमा एमसिसीको बारेमा एडभर्टिजमेन्ट ब्रोडकास्ट गरिएको थियो। चर्को विरोध भएपछि त्यो एड ब्रोडकास्ट नगर्ने भनिएको थियो। एमसिसीको एड नै देखाएर एमसिसी पास गर्नकै लागि आखिर अमेरिका किन यसरी कम्मर कसेर लागि परेको छ त? बेलैमा यो बारेमा सोचिएन भने हाम्रो जस्तो सानो देश ठुलो दुर्घटनामा पर्न सक्ने प्रबल सम्भावना एकदम धेरै छ। नेपाल दुई ठुला शक्तिशाली र प्रतिस्पर्धी देशहरूबीच भएको देश हो र त्यसका साथसाथै चीन र अमेरिकाको यस्तो सम्बन्ध बावजुद अमेरिकाले चीनको नजिकैको छिमेकी नेपाललाई एमसिसी अनुदानको रूप दिएर केही आफ्ना स्वार्थ पुरा गर्न खोजेको त होइन। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद र यदि तपाईँलाई यो च्यानलको कन्टेन्ट मन पर्यो भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। अपकमिङ भिडियोजहरूको इन्फर्मेसन र डिस्कसनको लागि हाम्रो डिस्कर्ड सर्भर र फेसबुक ग्रुप जोइन गर्न नबिर्सिनुहोला। धन्यवाद।